सूर्य सुवेदीलाई थाहा छैन कस्तो मान्छे लन्डनमा राजदूतबाट जान्छ, यहाँबाट थाहा छैन। त्यहाँ बसेर यस्तो यस्तो चिठी पठाउने हो प्रचण्डलाई। अमेरिकी सेना आओस् कि नआओस् न, आयो भने हामीले पनि कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा गगन थापाले सिकाउनुपर्छ र हामी पनि त हाम्रो देशको गगन थापाभन्दा कम त माया गर्ने विगत लिएर आएका छैनौँ त। थानकोट कटाइयोस्, मुण्डन गरियोस्, त्यो उनको मामला भयो। तर हामी त त्यसरी मुण्डन भएर थानकोट बाहिर जान सक्दैनौँ नि। हामी त यही माटोमा जन्मेका हौँ, यहीँ मर्नुपर्छ र हामीले यहीँ हुर्किनुपर्छ, हाम्रो विकल्प छैन नि। ल थानकोट कटाइदियो अनि कहाँ जाने? राणाकाल हो र थानकोट कटाएपछि कुनै अर्को तरिकाले जीवन यापन गर्ने राणाकाल छ अहिले नेपालमा। थानकोट पारी पनि त खानु त पर्छ होला कि योगमाया जस्तो कोशीमा हाम फाल्ने हो? 2072 को संविधानको अनुसूची 3 मा जो निशाना छाप परेको छ त्यहाँ त चुचे नक्सा एक्सक्लुड छ त, किन उहाँहरूले त्यसलाई एक्सक्लुड? त्यति बेर गगन थापा पनि सांसद होइन, त्यहाँको संविधान सभाको सदस्य होइन, किन चाहिँ चुचे नक्सा बाहेक गरेर उहाँले निशाना छाप बनाएको? गद्दारी होइन त्यो, त्यो देशद्रोही होइन त्यो। अनि गुम्यो भने त गुमेको गुमै हुँदो रहेछ त। 56 खरब भए पनि ल एउटा कुरा हुन्थ्यो। जाबो 55 अरब रुपियाँको लागि यहाँका मान्छे त जे पनि भन्ने, मैले भनिसकेँ नेपालमा कानुन व्यवसायीहरू नै छैन, मैले योभन्दा पहिला भनिदिइसकेको। 120 को माओवादीलाई 28मा झार्न सक्छौँ भने 48 को माओवादीलाई 5मा झार्न सक्दैनौँ। त्यो एकचोटि गरेर देखाइदिउँ न हामी। त्यो जुत्ता हान्छु भन्ने अखिलको पूर्व अध्यक्ष चाहिँ कहाँ गएका छन्? तिनी जिउँदैछन् कि के भयो उनको अवस्था? के गर्छन् लीलामणिहरू? किन उनीहरूको बोली बन्द छ? हिजो त हामीलाई हिजडा भन्थे, समयले तिमीहरू हिजडा भन्ने देखाउँदैछ, कहीँ वास्तवमै तिमीहरू हिजडा त होइन हौ। गगन थापाले नै भन्नुहोस् न त, अपर कर्णाली किन अवरुद्ध छ, किन महाकाली अहिलेसम्म भएको छैन? त्यो जोखिम किन भनेको त हो हामीले।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
एमसीसी अनेकौं प्रपञ्च को रचना गरेर भए पनि यो पास गर्छन्, नेपाली जनतालाई गुमराहमा राख्ने काम मात्रै भइराखेको छ। यो हौ हल्ला सबै यो गुमराहमा राख्ने कुरा हो, तर एमसीसी पास गर्छन् भन्ने तपाईँको जुन खालको पूर्वानुमान थियो त्यही अनुरूप नै जनताको बौद्धिक जगतको समग्रको असन्तुष्टि र यो चाहिँदैन भन्दा भन्दै पनि एमसीसी पास भयो र त्यसलाई चाहिँ राष्ट्रको हितमा बनाउनका निम्ति भनेर व्याख्यात्मक घोषणा पनि भयो। त्यो नै ठुलो उपलब्धि हो। यो अहिले जनताको असन्तुष्टिको आन्दोलनको परिणाम नै त्यही हो। त्यसमा गर्व गर्नुपर्छ है, त्यहाँ छ चिज भनेर प्रचण्डजी अहिले पढाउन थाल्नु भएको छ। यो समग्र पठन पाठन उहाँहरूले दिन खोजेको ज्ञान, बुझाउन खोजेको कुरा र एमसीसी अनुमोदन भइसकेपछिको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
अब एउटा कुरा चाहिँ पुष्टि भयो के भने यो एमसीसी भन्ने वस्तु गर्ने माओवादी नै थियो। त्यो हिसाबले अहिले माओवादी सत्तामा भएको हुनाले यस खालको तिग्रमबाजीद्वारा भए पनि उसले यो पास गरेर छोड्छ, ऊ नै एमसीसीको वास्तविक मतियार र दलाल हो भन्ने जुन मेरो हिजैदेखिको दावा हो। अब त्यो चाहिँ अब यहाँ आउँदा मलाई लाग्छ छ्याङ्ग भएको छ। अब जहाँसम्म यो व्याख्यात्मक घोषणा इत्यादि भन्ने कुरा छ, अब यसमा पनि हाम्रो भनाइ के छ भने यसले कुनै पनि तात्विक परिणाम ल्याउँदैन। एमसीसीबाट जे अमेरिकाले गर्न खोजेको त्यो हुन्छ। अब यो अर्को पनि उद्घोष हाम्रो नेपाली जनमानसले सुनिरहोस्। आफ्नो कर्तव्यमा हामीहरू अविचलित हौँ। इतिहासमा आफ्नो रेकर्ड पोखिराख्नुभन्दा परतिर अब यो देशमा हामी केही गर्न सक्दैनौँ भन्ने कुरा फेरि एकपल्ट एमसीसी काण्डबाट सिद्ध भएको छ। तपाईँ सुन्नुभयो हिजो जुलुस लाउन आएकालाई कसरी लाठो लाएर माओवादी लखेट्यो, धुत्कार्यो, गाली गर्यो। जनआन्दोलनमा आएका कार्यकर्तालाई यति नराम्रोसँग गाली गरेको र दमन गरेको मैले आजसम्म सुनेको थिइनँ। त्यो पनि खपेर गए तिनीहरू भने अब हामी के गर्न सक्छौँ? यसलाई पनि रेकर्डमा राखी छोडौँ। अब प्रचण्डले भने जस्तो र उनीहरूले गरे जस्तो एमसीसीले अब सुनको लिँडै फ्याँकेछ भने त अब हामीले आफूलाई झुट सम्झिनु पर्यो। होइन भने यो नेपाल र नेपालीको लागि होइन, यो अमेरिकाले आफ्नो सामरिक स्वार्थबाट ल्याएको चिज हो। यसले नेपाल र चीनको सुसम्बन्धमा नकारात्मक असर ल्याउँछ। खास गरी सीमावर्ती नेपाली जनताहरूले अब धेरै नै दुःख भोग्नुपर्छ, किनभने अहिले नै पनि उत्तरतर्फका सबै नाकाहरू बन्द नै छन्। त्यो मेरो भ्रमणको निष्कर्षको इम्प्रेसन के थियो भने वस्तुत उत्तरतर्फको नाकाबन्दी नै हो भन्ने थियो। अब यो अझ कडा हुन्छ भन्ने मेरो पूर्वानुमान छ। अब प्रचण्डले भने जस्तो यसले कता हो कता गरिदियो, रोजगारी सिर्जना गरिदियो, विकास प्रचण्डले भने जस्तो यसले विकासको कामै गरिदियो, यिनीहरूले भने जस्तो यो आर्थिक परियोजना मात्रै हो भन्ने भयो भने अब नेता त हामीभन्दा दूरदृष्टियुक्त नै नेता हुन्छ। नेता भनेकै दूरदृष्टि भएको जिम्मेवार मान्छे नेता हुन्छ। प्लस उनीहरू त सत्तामा पनि छन्, त्यहाँभित्रको वस्तु कुरा हामीभन्दा बढी उनीहरूले नै थाहा पनि पाएको छ र उनीहरू नै बढी यसलाई व्यवस्थापन पनि गर्न सक्छन्। उनीहरूले जे भनेका छन् त्यस्तो होस्। हामीले चाहिँ खालि एउटा आशंका पक्ष, नेगेटिभ पक्षलाई मात्रै राष्ट्रको बृहत्तर हितको लागि प्रस्तुत गरिदिन खोजेका हौँ। एउटा कुरामा त मैले अहिले पनि एउटा बहसमा म अहिले पनि सहभागी छैन कि एमसिसीका अन्तर्वस्तुहरू के हुन् र के छन्, त्यसले कहाँ कहाँ कसरी घात गर्छन्, के के हो भन्नेमा म अहिले पनि चासो व्यक्त गरिरहेको छैन, त्यसरी म जुटिरहेको छैन। मैले चाहिँ खालि यो माओवादीले गरेको हुनाले, अहिले माओवादी नै सत्तामा भएको हुनाले यो हुन्छ गर्छन्, किनभने गर्ने नै उयो, यसमा आशंका गर्नुको के अर्थ छ र भन्ने तर्कका आधारमा मैले त्यति भनिदिएको थिएँ। अब अहिले मलाई प्रसन्नता त छैन, खेद नै छ, किनभने यसलाई नेपाली जनताले अहिले प्रचण्डको मिट the press पनि हामीले हेऱ्यौँ।
यो पत्रकार सम्मेलन गरेर प्रचण्ड के भन्दैछन् बताइदिनुहोस् त, के भन्न उनको यो रोइलो के को हो?
अब त्यहाँ उनी आफूलाई अनि त्यहाँ त उनले भने नै म माथि जुन किसिमको आक्रमण भइरहेछ तपाईँहरूले यसलाई चाहिँ क्लियर गरिदिनुहोस्, त्यो विषय होइन भन्दै थिए। तर त्यसमा हामीले परेका कमेन्ट हेऱ्यौँ, एकजना मान्छेले पनि यो ठिक हो भनेन। त भनेपछि त्यो त उनीहरूका मान्छेले, माओवादीका मान्छेले पनि त हेरे होला, एकजनाले पनि। अझ त्यहाँ त के भने दुत्कार्ने घृणा गर्ने त छँदैछ, तर छाडा बोल्ने र अशिष्ट शैली प्रयोग गर्ने र लास्ट जे एउटा तुच्छ शब्दबाट चाहिँ आलोचना गर्न सकिन्छ एउटा नेतालाई, ती तुच्छ लजद्वारा चाहिँ प्रचण्डमाथि प्रहार भएको सबै कुराहरू त्यहाँ देखियो। तैपनि उनी के भन्दै थिए भने यस्तो त महाकालीको बेला पनि भयो, यस्तो त अहिले पनि भइराखेको छ। महाकालीको बेला वामदेवको पछि को लाग्यो, एक भोट पनि पाउनु भएन। अहिले पनि नारायण काजीहरूले त्यस्तो कुरा गरेको छ, नगर्नु त्यस्तो, भित्र गर्नु बाहिर नगरौँ भन्ने सहमति थियो। तर उहाँले एकाएक कार्यकर्ताहरूले आफूतर्फ ध्यान दिन्छन् भन्ने हिसाबले त्यस्तो गर्नुभयो। तर कोही पनि त्यस्तो होला जस्तो मलाई लाग्दैन, किनभने विगत छ, वामदेव छ, अरू कुराहरू छन् भन्दै उहाँले अझै कार्यकर्तालाई ललकारिरहेछ। अब ती कार्यकर्ताहरू दास झैँ भएर अब यो सब कुरा सुन्दा सुन्दै प्रचण्डप्रति नै भक्तिभाव जनाउँछन् र प्रचण्डले चालेको यो कदमप्रति चाहिँ आस्थावान हुन्छन् भने अब हामी के गर्न सक्छौँ?
त्यसो प्रेम सुवालको पनि नाम लिँदै थिए, यस्ता राष्ट्रियताका कुरा गर्नेहरूलाई जनताले दुत्कारेका छन्, त्यसो गर्दा यस्ताको के भविष्य छ भनेर प्रचण्डले जसरी नामै कोट गरेर अभिव्यक्ति दिए, नेपालमा जनता राष्ट्रवादी छैनन्, सबै मेरा पछि छन् भन्ने खालको बुझाइको एउटा के भन्ने त्यसलाई बुझाइको सङ्कट हो प्रचण्डको अहिले कि उन्माद हो प्रचण्डको यो?
र त्यो उन्माद हो, किनभने आखिर त जनता त्यतै यतै छन् नि त, खान्ते पिन्तेतिरै छ नि त जनता भन्ने
जस्तो राष्ट्रियताको कुरा गर्नेलाई कसले हेरेको छ, ऊ प्रेम सुवालको गति हेर त भन्दैछन् प्रचण्ड। भनेपछि त यो उन्माद आएको हो, नेपालमा राष्ट्रवादी नै छैनन्, देशभक्त छैनन्, जसो गरे पनि हुन्छ, मैले नै पेल्न सक्छु भन्ने खालको उन्माद अभिव्यक्त गरेका हुन् प्रचण्डले।
होइन, राष्ट्रवादी नै छैनन् चाहिँ भन्ने होइन, किनभने यसमा पनि मानिसको एउटा देशभक्तिपूर्ण चासो नै हो, म पनि ती नै हुँ, तर अहिले यो गर्दाखेरि यसले निकास पाउँछ कि भन्ने हिसाबले म यहाँ आइरहेको भन्ने कुरालाई उनले ढाँटेको छैन। तर वास्तव वामदेव र रोहितमाथि नेपाली जनताले जो इन्जस्टिस गरे विगत कालमा, त्यो त फेरि सत्य हो नि त। जस्तो चित्रबहादुर पनि सङ्घीयता हुँदैन भन्छन्, एक भोट हाल्दैनन्। कमल थापाले पनि हिन्दू राज्यको कुरा गरे, एक भोट हालेनन्। यो विरोधाभास त नेपाली जनमानसमा विद्यमान छ नि त। अब त्यसलाई उनले चाहिँ दुरुपयोग गरेर यसरी कोट गरिरहेछन्। तर सदाकाल मानिसहरू पनि त्यही ठाउँमा रहिरहन्छन् भन्नु त छैन होला नि। भोलि रोहितको ठाउँमा प्रचण्डलाई नपुर्याइदिएलन् भन्नु पनि त केही छैन, किनभने उनी पनि त पहिलो संविधान सभामा प्रत्यक्षतर्फ 120 को विजयी बनेर प्रधानमन्त्री हुन पुगेका थिए। फेरि कसरी उनी चाहिँ 28 हुँदै अहिले 48मा टाक्सिएका छन् त? रोहितहरूले जनसमर्थन नपाएको कुरा हो भने उनले चाहिँ के समर्थन पाएको कुरा हो त? त्यो त होइन। त अब चाहिँ जनताले यो चिजलाई कसरी गर्लान् त, हेर्लान् त भन्ने प्रश्न त अहिले पनि चुनौतीको रूपमा छ नि त। त्यसकारण यो उन्माद प्रचण्डले नदेखाए पनि हुन्छ, किनभने यो एमसीसी भन्ने कुरा जुन बेला नेपाली जनताको विरुद्धमा लादियो त्यो बेला नै उहाँहरूले यी सब कुराहरूलाई, यसको प्रो एन्ड कन्सलाई, पक्ष विपक्षलाई देख्न सक्नु पर्थ्यो, हेर्न सक्नु पर्थ्यो। अब अहिले कति उहाँहरू प्रदीप गेवालीको टाउकामा हाल्नुहुन्छ, कति केपी ओलीको टाउकामा हाल्नुहुन्छ, कति युवराज खतिवडाको टाउकामा हाल्ने होला। अब आजबाट त भीम रावलको पनि, किनभने यो एमसीसी यो याके नीतिमा अफिस व्यवस्थापन गर्ने क्रममा जो 1 अरब 4 करोड रुपियाँको आर्थिक सहयोग लिने सम्बन्धी जो मन्त्री परिषदको निर्णय हो 2071 पौष 3 को, 2073 पौष 3 को, त्यो क्याबिनेटको बैठकमा चाहिँ खुद भीम रावल उपस्थित भन्ने कुरा हिजो गगन थापाले त्यहाँ उद्धरण गरेका छन्। मैले पहिलेदेखि भनिआएको थिएँ, एउटा यस्तो कागज फेला पऱ्यो भने मलाई अचम्म हुने छैन जुन कागजको हस्ताक्षरकर्ता भीम रावल आफै हुनेछन्। अब यसलाई भीम रावलले खण्डन गरेनन् भने मेरो जुन पूर्व अनुमान हो त्यो यहाँ फेरि एकपल्ट पुष्टि हुन्छ। यसको सार के हो भने नेपालका नेताहरू मैले कोही पनि यस्तो देखेको छैन जो देशलाई माया गर्छ, जो परिवर्तनप्रति जवाफदेही छ, जनताप्रति संवेदनशील। कमसेकम त्यस्तो नेता त मैले एकदमै देखेको छैन। काहीँ भए पनि उनीहरू चाहिँ सत्ता र शक्तिको मूल प्रभावबाट चाहिँ धेरै नै पर छन्। उनीहरूले यो कुरामा आफ्नो चाहिँ पहुँच र हैसियत देखाउने या त अवसर पाइराखेका छैनन्, होइन भने उनीहरूलाई हामीले चिनिरहेका छैनौँ। किनभने सबका सब त्यस्ता होलान् भनेर भन्नु त उनीहरूमाथिको अन्याय हुन्छ। तर जसको हातमा डाडु पनि हुन्छ त्यसले चाहिँ नेपाली जनताको शिक्षा, नेपाली जनताको स्वास्थ्य, नेपाली जनताको रोजगारी, अब एमसीसीको कुरा गर्दाखेरि त्यसलाई लिएर नेपाली जनताहरू जसरी सशङ्कित भएका छन्, जे संशय छ, विश्वभरि एमसीसीले जस्तो किसिमको एउटा दुष्प्रभाव दिइरहेको छ त्यसको सापेक्षतामा समेत उनीहरूले यसलाई चाहिँ उचित मानेका छैनन् र यो आफ्नो मित्रको रूपमा आइरहेको छ, यो एउटा आर्थिक परियोजना मात्रै हो भन्ने मान्न एकजना नेपाली पनि तयार छैन। जब कुनै परियोजनामा एकजना नेपाली पनि सकारात्मक सोच्दैन भनेदेखि दुईटा कुरा त यसमा उनीहरूले गर्नै पर्छ। एक, उनीहरूले जे गल्ती गरे त्यस बापत पश्चाताप एउटा यो गर्नुपर्छ। दुई, जब कुनै परियोजना नेपाली जनताले पुराका पुरा मन पराएका छैनन् भने त्यो किन हामीमाथि थोपर्ने? कि पहिला उनीहरूले क्षमा माग्नु पर्यो, हामीबाट गल्ती भयो, गल्ती हुँदैन भन्ने कुरा केही छैन, हामीले यो सोचेर यो गरेका थियौँ, यसमा दूरदर्शिताको अभाव जस्तो अहिलेसम्मको अवलोकनले देखाउँछ। तर हामी टु the last जस्तो अहिले जुन उनीहरूले कथित व्याख्याको कुरा गरिरहेछन् तिनै कुरालाई त त्यो व्याख्यामा उनीहरूले समेटेका छन्। अब राष्ट्रिय सङ्कल्प जो महाकाली सन्धिको बेला उनीहरूले पारित गरेका थिए र महाकाली सन्धिको सन्दर्भमा जे जे उनीहरूले भनेका थिए ती कुरा त केही पनि भएन नि त। यहाँ अरुण तिन जसरी उनीहरूले माधवै नेपाल त हुन्, अरुण तिन भएन भनेर विश्व ब्याङ्कलाई चिठी लेख्ने त यो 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 सबै, किनभने त्यहाँ अपर कर्णाली पनि छ। अपर कर्णाली पनि भारतीय कम्पनीहरूले स्वार्थवश अकुपाई गर्ने, स्रोत खोजेर काम सञ्चालन गर्ने नाममा त्यसलाई उनीहरूले गएको 15 वर्षदेखि अकुपाई गरेको गरेछन्। एक्सनमा त त्यो पनि आएको छैन नि त। त यो सब कुरामा त उनीहरूले त आत्मालोचक हुनुपर्छ नि। अझ जस्टिफिकेसनको एउटा घृष्टता राख्ने प्रचण्डले अझै पनि उनलाई के लागिरहेछ भने जनता बेवकुफ हुन्, हामी मात्रै सही हौँ, यी जनतालाई जे गरे पनि हुन्छ, किनभने वामदेव हाम्रो आँखा अगाडि छन्, रोहित हाम्रो आँखा अगाडि छन्, ललकारिराखेका छन्। सही कुरा के भने सिपीमाथि पनि न्याय भएको छैन, चित्रबहादुर केसीमाथि पनि न्याय भएको छैन, रोहितमाथि पनि न्याय भएको। उनीहरू जति नै बौद्धिक सीमाभित्र भए पनि उनीहरूको निष्ठा र इमान्दारितामा प्रश्न उठाउने बेला त भएको छैन नि अहिले। उनीहरू अविचलित जनताप्रति प्रतिबद्ध भएर सकेको गरिआएका पात्रहरू हुन् नि त।
त्यसमाथि पनि प्रचण्डले प्रश्न उठाउनु चाहिँ कति जायज भन्ने अर्को विषय छ फेरि।
त त्यो त पटक्कै मिल्ने कुरा छैन नि त। त यो सबै जोड्दाखेरि अहिले पनि प्रचण्डलाई के लागिराखेको छ भने नेपाली जनता मूर्ख हुन्, जति राष्ट्रियताको कुरा गरे पनि, जे कुरा गरे पनि उनीहरू त्यस्तो कुरातर्फ आकर्षित हुँदैनन्। जो कथित मूल प्रवाहको राजनीति हो, स्वार्थ र शक्तिको राजनीति हो, त्यसले नै लफनाएर अगाडि लैजान्छ। हेर्दै गएर हामी विजयी बन्यौँ, किनभने यो सब उपलब्धि हो, ती सङ्घर्षका उपलब्धिको रूपमा नै यो आएको हुनाले यो अर्को जनयुद्ध हो भने जस्तो गरेर, किनभने उनले जे प्रष्टीकरण त्यहाँ दिइरहेका थिए अन्यथा केपीको उदय हुने र त्यो फेरि प्रतिगमनको पुनर्स्थापनासँग जोडिने र हामीले हिस्सिनुपर्ने स्थिति जब हामीले देख्यौँ त्यसपछि हामी यो गर्न बाध्य भयौँ भन्ने कुरालाई उनले पुरा दुस्साहसका साथ त्यहाँ भनिराखेको छ। यसबाट पनि उनले कमजोरीलाई चाहिँ रियलाइज गर्ने, नेपाली जनताको भावनालाई चाहिँ, जनमानसको भावनालाई चाहिँ ओन गर्ने र चाहिँ नतमस्तक हुने। हामी जनताभन्दा पर छैनौँ, जनताको स्पिरिटलाई हामी कहिले पनि निषेध गर्दैनौँ, सँगसँगै जाउँ, लड्दै जाउँ, अगाडि बढी नै रहौँ। कमी कमजोरी केही भएका रहेछन् भने त्यसको लागि हामी जहिले पनि क्षमावान हुन्छौँ, जहिले पनि क्षमा प्रार्थी हुन्छौँ। यो टङ प्रचण्डको अझै पनि देखिएको छैन। र यो खालि यो संविधान, प्रतिगमन, समावेशीयता र केपी ओलीको कारणले उत्पन्न भएको विषम परिस्थिति हो।
र केपी ओली
यसमा तपाईँहरूले हामीलाई पुष्टि गरिदिनुहोस् र यसलाई जस्टिफाई गरिदिनुहोस् पो भनिरहेको छ नि त त्यहाँ त। भनेपछि चटपटाएको त देखिएन नि त त्यत्रो। अब भनौँ न, अब म उनीहरूलाई चाहिँ पनि प्रश्न उठाउँछु। नारायण काजीले 101% हाम्रो पार्टीले यो गर्दैन भनेको छ, यही कुरा चाहिँ गिरिराज मणिले भनेको छ, लीलामणिले त भनेकै छ, मलाई हिजोडा पनि भनेको छ उनले। देव गुरुङ त यसको अगुवा नै हुन्, यही कुरा राम कार्की पनि हो। अब यिनीहरू हिजोडा हुन् कि हामी हिजोडा हौँ त? कोही त नपुंसक छ क्या यहाँ, को त्यो हो त? अब तल जनताले पनि न्याय गरिदिएन भने, अब मिडियाले त न्याय गरिदिएको छैन नै, त्यो त हामी खुल्लम खुल्ला देखि नै राखेका छौँ। अहिले युट्युब हुँदैन थियो भने जो म बोलिरहेको छु यो बोली त मैमा सीमित रहन्थ्यो र म कुण्ठित हुन्थेँ र म जस्ता कैयौँ विचारहरू त्यतिकै मरेर जान्थे। यो अपराध त फेरि मिडियाले पनि गरेको छ नि त। त्यहाँ प्रायोजित कुरा मात्रै बच्छन्, त्यहाँ प्रायोजित विचार मात्रै जान्छन्, प्रायोजित लेख रचनाहरू मात्रै जान्छन्। त्यसपछि मान्छेमा कन्फ्युजन भयो र भिन्न कोण प्रतिकोण विचार सोच चिन्तनहरू त जानुपर्ने तहमा जानुपर्ने ठाउँमा पुग्नै पाएनन् नि त। धन्न यति पनि दियो प्रविधिले र यहाँसम्म भन्न सकियो, होइन भने त यति पनि मान्छेले सुन्ने थिएनन्। त्यो भएको हुनाले हामी सबैले चाहिँ अलिकति स्वार्थन्धताबाट चाहिँ ओतप्रोत भएर जनघात गरे जस्तो मलाई लाग्छ, जसले गर्दा जनता दिग्भ्रमित भए। अब अहिले भनौँ न, हामीले देख्यौँ बानेश्वरमा आएका चाहिँ जुलुसमा सहभागी हुन आएका बिचरा इनोसेन्ट जनतालाई कसरी गाली गरिरहेको थियो त अखिलले। ल अब लेखनाथ नेउपाने अखिलको पूर्व अध्यक्ष होइन, जुत्ताले हान्छु भन्थे होइन, जसले गर्छ ती साम्राज्यवादीका दलालहरू हुन्, तिनलाई हामी then and there जुत्ताले हान्छौँ भन्थे। अब यतिजनाको त मैले नै नाम लिएँ जो चर्चामा पनि छन्, प्रकाशमा पनि छन्। त्यहाँ कैयौँ मानिसहरू चाहिँ चर्चामा पनि छैनन्, प्रकाशमा आएनन्, तर यो विचार राख्ता हुन्। अब यी जम्मैको आवाजलाई चाहिँ प्रचण्डले कसरी प्रतिकार गर्ने हो र ती मानिसहरू चाहिँ भोलि समाजमा कसरी आउने त, देव गुरुङ कसरी आउने त? अब लीलामणिले मैलाई,
उनै व्याख्यात्मक घोषणाका बुँदा पढेर हिँडिरहेका थिए देव गुरुङ। अब के भन्ने डाक्टर साहब, यो विषयमा त जनताले पनि देखिराखेकै छन्, तर यसमा अलिक पृथक ढङ्गले आवाज उठाइराखेका भीम रावल, प्रेम सुवालहरूमाथि पनि घुमाउरो तरिकाले प्रचण्डजी प्रहार गर्न सुरु गर्नुभएको जस्तो उहाँको अभिव्यक्तिमा छनक आइराखेको छ। यो एउटा पाटो हो। तर जसरी व्याख्यात्मक घोषणा एउटा कानुनी अन्तर्राष्ट्रिय मान्यता प्राप्त कानुनी हैसियतका साथ हामीले नेपालको पक्षमा यो एमसीसी पास गऱ्यौँ भनेर त्यो व्याख्यात्मक घोषणालाई अन्तर्राष्ट्रियकरण गर्दैछन् प्रचण्डले, यो कतिको सत्य तथ्य र यथार्थमा आधारित छ डाक्टर साहब, बताइदिनुहोस् त। यसको हैसियत के हो यो व्याख्यात्मक घोषणाको पत्रको जुन चिलकटो छ, यो झुट ठगीको पत्र हो भनेका छन् भीम रावलले,
अब भीमराव आफै पनि ल ग्रेजुएट हुन्, किनभने केही कुरा त
कूटनीतिका विद्यार्थी पनि हुन्।
उनले बुझेरै त्यो कुरा भनेको हुनुपर्छ, एक कुरा। दुई कुरा, गोविन्द बन्दी भन्नेको मैले आफू पनि सुनेको थिएँ। अब त्यो उनको रिफरेन्स म्याटरको रूपमा त्यो ध्यान दिन योग्य थिएन भन्ने कुरा चाहिँ त्यो सुन्दा मलाई पनि लागेन। तर यहाँ सूर्य सुवेदी जस्तो मान्छे पनि इन्भल्भ भएको भन्ने सुन्दा र उनले त्यो पत्राचार नै प्रचण्डलाई पठाएको भन्ने सुन्दा चाहिँ मलाई एकदम पीडा भएको छ। किनभने उनी त शक्ति राष्ट्रहरूको संस्कार पनि बुझ्छन्, उनी त्यहाँ बसेर आफ्नो सेवा जुन प्रकारले त्यहाँ मैले सुनेको थिएँ उहाँको बारेमा पनि, उहाँ कम्बोडियामा सम्झाउन जानुभएको रहेछ अरे एकपल्ट यस्तै कुरालाई लिएर। अनि सम्झाउन जाँदाखेरि तपाईँ ब्रिटिसको तर्फबाट कम्बोडियामा आएर हामीलाई सम्झाउने होइन, आफ्नै देशमा गएर सम्झाउने काम गर्नुहोस् न भनेर बोल्ती नै बन्द गरेका थिए त्यहाँका मान्छेहरूले भन्ने म सुन्थेँ। अब सूर्य सुवेदीले के बुझेर नेपाली जनताको यत्रो मर्म भावना विरोध प्रतिरोधलाई इग्नोर गरेर कसरी प्रचण्डको मतियारी गर्न सके त्यो मैले बुझिनँ। किनभने यी त सानो स्वार्थको लागि बहकिने मान्छे हुन्, सानो स्वार्थको लागि जे पनि भन्ने गर्ने मानिसहरू हुन्। हामीले कानुन व्यवसायीहरूको रवैया देखि नै रहेका छौँ, हामीले त्यहाँ आउने महाअभियोगका पद्धतिहरू देखि नै रहेका छौँ। तर लन्डनमा बसेर पनि यस्तो गर्न सक्नु त घृष्टता हो नि। नेपाली जनताले मन पराएको छैन नि त एमसीसी,
चाहे राम्रो होस् कि नराम्रो होस्, जनतालाई यो मन परेको छैन, तर जबरजस्ती थोपेर यो राम्रो काम हो भनिरहेछन् प्रचण्डहरू, शेरबहादुरहरूले गरेर देखाइदिए।
जस्तो सुकै होस् त्यो, यस मन पराएको छैन नि। त शेरबहादुर त बिचरा काङ्ग्रेस त इनोसेन्ट छ, धेरै इमान्दार छ काङ्ग्रेस चाहिँ, किनभने यो गरेको त वामपन्थीले हो।
अहिले अनुमोदन गरेको पनि वामपन्थीकै हातबाट हो।
त्यही कारण उनीहरूले नै, नत्र भने शेरबहादुर यसमा प्रचण्ड आफ्नो ठाउँमा उभिएका भएदेखि पास हुन्थ्यो त यो, अनि अन्त पासै हुन्थेन नि त यो त।
अघिल्ला दिनसम्म हुँदैन, गर्दैन, यो राष्ट्रघाती छ भन्दै थिए। रातारात फेरि अहिले आएर फेरि निर्लज्जतापूर्वक पत्रकार सम्मेलन गरेर यसो भनिरहेछन्।
यस अब यिनीहरू त निर्लज्ज हुन्, मैले यिनलाई कन्सिडरेसनमा लिएकै छैन। सूर्य सुवेदी त बुझ्छन् होला नि त बाबा कुरा, उनी त्यहाँ बसेर जागिर खान्छन् होइन। जस्तो अहिले लीलामणि पौडेल फसे कि फसेन नि त, अब के भन्छन् त लीलामणि पौडेल? मैले भने हो कि होइन, यिनीहरू बालुवाटार खानेहरू नै ठगहरू हुन् यिनीहरू। लीलामणि एउटाले रोक्न चाहेको भएदेखि बालुवाटार जान्थ्यो त, थाहा थिएन उनलाई के हो लीला बालुवाटार भनेर गयो नि। यस्तै कारणले गएको हो नि त। त्यत्रो मुख्य सचिव भएको मान्छे अन्टसन्ट भन्दै हिँड्ने हो। यो त शुक्रबारसम्मको चाहिँ उनको पोजिसन यो थियो। अब के भन्छन् त, आज आइतबार होइन, सोमबार के भन्छ त, मौन व्रत बस्छु रे 24 घन्टा, अनि 25औँ घन्टामा के भन्ने त? आउँछ माथिबाट विपश्यना जान्छु रे, दिन्छ विपश्यनाले ज्ञानको पोको पठाइदिने हो माथिबाट। यस्तो यस्तो चाहिँ गरेर हिँड्ने मान्छेहरू दुर्भाग्य यो देशमा मुख्य सचिव भए, कूटनीतिज्ञ राजदूत पनि भयो भने त यस्ता मानिसहरूले गाँजे। सूर्य सुवेदीलाई थाहा छैन यो कुरा, सूर्य सुवेदीलाई थाहा छैन कस्तो मान्छे लन्डनमा राजदूतबाट जान्छ यहाँबाट थाहा छैन, अस्ट्रेलियामा कस्तो मान्छे राजदूत थिए योभन्दा पहिला थाहा छैन सूर्य सुवेदीलाई। त्यहाँ बसेर यस्तो यस्तो चिठी पठाउने हो प्रचण्डलाई। हो, यी मानिसहरू देखेर चाहिँ म ताजुब हुन्छु। यहाँका मान्छे त जे पनि भन्ने, मैले भनिसकेँ नेपालमा कानुन व्यवसायीहरू नै छैन, मैले योभन्दा पहिला भनिदिइसकेको, कोही कानुनैविद छैन यहाँ। कानुनविद भए यस्तो कुरा गर्दै हिँड्छ, भन्दै हिँड्छ। त्यो कानुनको सिद्धान्तले नै भन्छ न्याय भन्ने गरेर मात्रै हुँदैन, गरेको देखिनुपर्छ।
विश्वका सुविख्यात प्रख्यात व्यक्तित्व सूर्य सुवेदीले यसो भन्नुभयो भनेर प्रचण्डजीले उद्धरण दिएर भन्दै हुनुहुन्छ, विश्वविख्यात भन्दै हुनुहुन्छ।
ल हेर त
नेपालीको छोरो भएर पनि यस्तो संसारभरि विश्वविख्यात हुनुहुन्छ उहाँ, उहाँले भनेपछि कुरा यस्तो हो भनेर पत्रकार सम्मेलनमा भनिदिनु भयो प्रचण्डले।
अब लु उहाँ विश्वविख्यातै हुनुहुँदो रहेछ, लु मान्यौँ हामीले त विश्वविख्यात हो भने अनि विश्वविख्यातले नेपालमा के भइरहेछ भनेर हेर्नु पर्दैन? नेपालमा के भइरहेछ त? एमसीसीलाई लिएर यहाँको जनमानस के भन्छ त? त्यहाँ पो उभिनुपर्छ त हामीले, जनतासँग पो उभिनुपर्छ त हामीले। के भन्दैछ त नेपालको जनता? भोलि चाहिँ दुष्प्रभाव यहाँ आइपुग्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ त?
म लिन्छु भने त गगन थापाले, म लिन्छु, दुष्प्रभाव भयो भने हामी फेरि यसलाई खारेज गरेर चाहिँ क्यान्सल गरिदिन्छौँ, त्यस्तो क्षमता राख्छौँ हामी भनेर गगन थापाले भनेको डाक्टर साहबले पनि सुन्नुभयो। के भन्नुहुन्छ डाक्टर साहब? यिनीहरू त यसो पनि भनिरहेछन्,
अनि त्यसो भने युक्रेनलाई कसरी ट्र्याकमा ल्याउने त? ल
युक्रेनलाई ठिक पार्न पनि अब
विध्वंस भएको छैन युक्रेनमा
उहाँहरू सक्षम छौँ भने जस्तो त्यस्तो भयो भने पनि यो युक्रेन हुन्छ, यो युक्रेन हुन्छ भन्ने कुरै गलत हो, अफवाह हो यो।
त, विध्वंस भयो होइन आज युक्रेनमा त।
अब यो भयो, यदि त्यस्तो आयो, सेना आयो, कुनै के आयो, अमेरिकी सुरक्षा रणनीतिका कुराहरू आयो भने हामी क्यान्सल गरिदिन्छौँ, त्यस्तो क्षमतावान मान्छे हौँ भनेर चाहिँ हप्की दप्की गरिरहेका छन् त नेपाली जनतामाथि संसदमा उभिएर गगन थापा।
अब त्यसो भने शुभकामना छ, हाम्रो दुश्मनी त होइन नि एमसिसीसँग। तर हामीलाई के लाग्यो भने एमसिसीले हामीलाई नतिजा दिँदैन, किनभने यो ठुलो पैसा पनि होइन, किनभने यो हामीले गरेको पनि होइन, किनभने यो यसरी विवादको विषय बन्नु पनि पर्ने थिएन, हामीले विवादको विषय बनाएको हो त यसलाई। जसरी अरू कैयौँ प्रोजेक्ट, आर्थिक प्रोजेक्टहरू उहाँहरूले आफ्नो तर्फबाट गर्नुभयो, हामीले के प्रतिकार गरेका थियौँ र? तिनको कुरा लिएर आउनुभयो, अलिकति प्रतिकार गऱ्यौँ। महाकालीको कुरा आयो, अलिकति प्रतिकार गऱ्यौँ। जस्तो उहाँहरू यस्तो गफ गर्नुहुन्छ भने र त्यसो पनि गगन थापाले नै भन्नुहोस् न त, अपर कर्णाली किन अवरुद्ध छ, किन महाकाली अहिलेसम्म भएको छैन त? त्यसको जवाबदेही कसैले दिनुपर्छ कि पर्दैन? र टनकपुरमा के भएको छ त? ल कति नेपाली जनतालाई थाहा छ टनकपुरमा के भएको हो भनेर? भयो त अनि त्यस्तो कुरा। अनि खोइ त चुचे नक्साको कुरा ल्याउँछु भने आएन उहाँहरूले, आयो त। कालापानीबाट सेना हटाउने गरी त चुचे नक्सा ल्याएको होइन त। ल ठिक छ, 2072 को संविधानको अनुसूची 3 मा जो निशाना छाप परेको छ त्यहाँ त चुचे नक्सा एक्सक्लुड छ त, किन उहाँहरूले त्यसलाई एक्सक्लुड? त्यति बेर गगन थापा पनि सांसद होइन, त्यहाँको संविधान सभाको सदस्य होइन, किन चाहिँ चुचे नक्सा बाहेक गरेर उहाँले निशाना छाप बनाएको? गद्दारी होइन त्यो, त्यो देशद्रोही होइन त्यो, के के हो त्यो? अनि त्यसो भने ल्याउनु नि त, चुचे नक्सा पास गरिसकेको छ, 2/3 के को 95%ले भन्दा बढीले पास गरेको कुरा हो चुचे नक्सा, ल्याउनु नि त त्यसो भने चुचे नक्सा। अनि गुम्यो भने त गुमेको गुमै हुँदो रहेछ त। भोलि यसरी नै चीनसँगको जुन हाम्रो एउटा सुमधुर सम्बन्ध छ, पञ्चशील छ, संलग्नता छ दुई देशको बिचमा, जुन किसिम म आफै हुम्ला गएर आएँ नि त, एउटा प्रहरी छैन त्यहाँ, तर सिमाना एजिटी छ नि त। त्यस्तो एउटा भरपर्दो र विश्वासिलो मित्रलाई छुने गरी, उसको मन दुख्ने गरी कुनै अर्को प्रोजेक्ट आयो भने त्यसको लागि चित्तबुद्धो कारण चाहियो नि त। लोक ठिक छ, अरब खरब 56 खरब भए पनि ल एउटा कुरा हुन्थ्यो। जाबो 55 अरब रुपियाँको लागि त्यसको पनि 25% त नेपालले आफै बियर गर्नुपर्छ। 40 अरबको त कुरा आयो। 40 अरबको लागि हामीले जुन किसिमको एउटा प्रश्न सामना गर्नुपर्ने परिस्थिति उत्पन्न भयो, त्यो जोखिम किन भनेको त हो हामीले। अमेरिकी सेना आओस् कि नआओस् न, आयो भने हामीले पनि कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा गगन थापाले सिकाउनुपर्छ र हामीले। हामी पनि त हाम्रो देशको गगन थापाभन्दा कम त माया गर्ने विगत लिएर आएका छैनौँ त, सम्पूर्ण नेपाली जनताको कुरै त्यही हो। तर यो प्रश्न तेर्सियो नि त बाबा, तेर्सिएपछि त विनीत भावले पो हो जनताको चित्त बुझाउनु पर्छ र धम्क्याउने हो, चाहे त्यो गगन थापाले होस्, चाहे त्यो प्रचण्डले होस्, कसैले होस्। हामीले भनिसकेका छौँ भीमरावलहरूको पनि यसमा चाहिँ छली हुनसक्छ, भीमरावलहरू पनि चुकेका हुनसक्छन् त भनिसक्यौँ। यो केपी ओलीले नै ल्याएको प्रस्ताव हो, उनले ठुलो कुरा गर्ने समय छैन पनि भनेकै छौँ। तर हामी मुख्य कुरा चाहिँ के भने अहिले नेपाली जनताले यसलाई राम्रो मानेनन्। विश्वासको कि एउटा वातावरण निर्माण गर्नु पर्यो, अमेरिकाले नै भन्नु पर्यो। अझ हाम्रो त अमेरिकनहरूसँग नै आह्वान के थियो भने तपाईँहरू यसलाई लिएर बदनाम हुनुभयो, यहाँ तपाईँहरू हामीलाई सहयोग गर्न आउँदै हुनुहुन्छ तर तपाईँहरू बदनामी कमाउँदै हुनुहुन्छ भनेदेखि यो बदनामीले तपाईँलाई के पे गर्छ? हाम्रो त अमेरिकन जनतासँग पनि, अमेरिकन शासकहरूलाई पनि यो भन्नु छ, के गगन थापासँग हाम्रो प्रतिस्पर्धा छ? केही पनि छैन नि। हामीले गगन थापाको बारेमा नसुनेको होइन, सुनेकै हो हामीले। प्रचण्डहरूले पनि कसरी भारतमा बसेर जनयुद्ध गर्नुभयो भनेकै हो हामीले। त्यसको सापेक्षतामा हामीले के भनेको भने कहीँ फटाइ त छैन यहाँ। त्यसो भने त्यत्रो शहीदले, बेपत्ताले, अङ्गभङ्ग विस्थापितले आजको दिन भनेर जनयुद्ध लडेका हुन् त, विश्वास गरे नि त प्रचण्डलाई, के भयो त अनि? खोइ त गरिबको राज्य, खोइ श्रमजीवी जनता
यो एमसिसीबाट समृद्धि हुन्छ भन्दै हुन्छ उहाँ अहिले,
त हुन्छ त अब एमसिसीबाट समृद्धि।
उहाँ भन्दै हुनुहुन्छ, दुधले नुहाउन खोज्दै हुनुहुन्छ। नेपाली जनताले यसको हिसाब किताब पनि राख्लान्, हेरिराखेका छन् के हुन्छ भोलि। यो चाहिँ अब अरू धेरै विषयहरूमा आवाजहरू उठिराखेका छन् डाक्टर साहब। तर अहिले पछिल्लो समय जसरी उहाँहरू यसरी लाग्नुभयो, यो त ठुलो उपलब्धि हो, म खुसी छु, एकदम गदगद भएँ म यो सम्पन्न गर्न पाएकामा। प्रचण्डजीले आज त्यसो पनि भन्नुभयो। अब उहाँ किन गदगद हुनुभयो भन्ने कुराका पछाडि जानुभन्दा पनि अबको राजनीति कसरी अगाडि जान्छ र यो पास भइसके पछाडि उत्पन्न हुने चुनौतीका सम्भावना र जटिलताहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
होइन। अब
किनभने आन्दोलन त उठिसकेको छ, आज पनि बन्द छ दलको ककसको बन्दको कुरा छ, बानेश्वर चोकको संसद भवन अगाडि बम राखिएको छ, त्यस्तो अवस्था सिर्जना हुन थालेको छ। त विरोधका नाममा यस्ता खालका स्थितिहरू पनि तयार हुन थालेका छन् भने अब कस्तो स्थिति छ र हाम्रो राजनीति अब कसरी अगाडि जान सक्छ?
अब यो चाहिँ वामदेवकै नियति हुन्छ, रोहितकै नियति हुन्छ भनेर त प्रचण्डले नै ठाडै चुनौती दिनुभयो। यो हाम्रो लागि ठुलो चुनौती हो कि हामीले गरेर देखाउनु पर्यो। तिमी झुट हौ, किनभने तिमी बेमानीको पछि छौ, बेमानीको पछाडि छौ र राष्ट्रहितको विरुद्ध छौ। हामीहरू अविचलित छौँ, अविश्रान्त रहनेछौँ, किनभने हामी राष्ट्रियता र सार्वभौमिकता र सुछिमेकीपनको अवरोधक तत्त्वको रूपमा एमसीसी आएको हुनाले त्यो तत्त्वको विरुद्धमा छौँ। यही हो अहिलेको लडाइँ चाहिँ, यही नै हो। तर हामीले भनेर मात्रै त्यो लडाइँ त अगाडि जाँदैन। प्रचण्डले जसरी चुनौती दिएका छन्, जनताले पनि अब हामीप्रति ध्यान दिनु आवश्यक छ। मैले धेरैचोटि भनिसकेको छ कि हामीलाई अप्ठ्यारोमा पार्ने भनेको अहिलेको नेतृत्व हो। जबसम्म यो नेतृत्वलाई हामी बोकेर जुन ललकारे नि त प्रचण्डले, उनले अगाडि पनि के भनिआएको छ भने हामी नै नेतृत्व हौँ, कसैले
चाहेर नचाहेर पनि मलाई नै नेता मान्नुपर्छ।
पर्छ केही उपाय छैन त उनले आजदेखि भनेको होइन नि। एकचोटि तिमी कहाँ हौ भनेर हैसियत देखाइदेऊ न त। त्यसो भने हामी पनि यो छोरी बुहारी स्वास्नी बनाउने बन्ने बोकेर हिँड्ने जुन किसिमको दुष्प्रवृत्ति यिनीहरूले चाहिँ हुर्काए, यिनीहरूको एकचोटि ढाड बाँधिदिउँ न त हामी पनि। त्यसपछि यिनीहरू खुन्चुङ खुन्चुङ गरेर चाहिँ कुप्रेर हिँडेको जब चित्रावली आम जनताले देख्छन्, किनभने मान्छेको जुन डर हो त्यो डर नै उसको आत्मसमर्पणको कारक भन्ने छ क्या। त्यसकारण उसको मनबाट चाहिँ डर हटाइदियो भनेदेखि बल्ल ऊ बलियो र सुदृढबाट उभिन्छ भन्ने छ। यहाँ चाहिँ नेपाली जनताको डर भनेको उसको स्वार्थ हो, उसको सङ्कीर्ण चाहना हो। त्यो स्वार्थ र सङ्कीर्ण चाहनालाई पनि जितेर हामी एकचोटि देशको लागि निस्वार्थबाट अगाडि आउन त, तर त्यसको लागि अहिले अरू केही गर्न सक्दैनौँ भने पनि यो नेतृत्वलाई विस्थापित त गर्न सक्छौँ नि त। 120 को माओवादीलाई 28मा झार्न सक्छौँ भने 48को माओवादीलाई 5मा झार्न सक्दैनौँ। त्यो एकचोटि गरेर देखाइदिउँ न हामी। वैकल्पिक नेतृत्व नै आजको प्रश्न हो। किन तत्काल कुनै वैकल्पिक व्यवस्थाको बारेमा कल्पना गर्न सकिँदैन कि राजाको कुरा गर्नु पर्यो कि सेनाको कुरा गर्नु पर्यो। पढे लेखेको मान्छेले त्यो भन्न सक्दैन। र हाम्रो यो सीमालाई यिनीहरूले रोहितमाथि र वामदेवमाथि प्रहार गर्ने शैलीमा ललकार्दै गरेको स्थिति छ। नेपाली जनता सुन, तिमीहरूले यो प्रवृत्तिलाई लगातार साथ दिएको दुष्प्रभाव एमसीसीको रूपमा प्रकट भयो र अझै पनि उनीहरू ललकारिराखेका छन्। यसको इन्धनको जुन स्रोत हो त्यो तिमीहरू हो। त्यसकारण नेपाली जनतालाई म भन्छु एकचोटि धारणा बदलौँ न। युवाहरूलाई म भन्छु, त्यहाँ हिजो मैले जुलुसमा आएका युवाहरूलाई हकारेको देखेँ अखिलको अध्यक्षले, अत्यन्त खेदजनक हो नि त्यो। त्यो जुत्ता हान्छु भन्ने अखिलको पूर्व अध्यक्ष चाहिँ कहाँ गएका छन्? तिनी जिउँदैछन् कि के भयो उनको अवस्था? के गर्छन् लीलामणिहरू? किन उनीहरूको बोली बन्द छ? हिजो त हामीलाई हिजडा भन्थे, समयले तिमीहरू हिजडा भन्ने देखाउँदैछ, कहीँ वास्तवमै तिमीहरू हिजडा त होइन हौ। उठ्नु पर्यो सबै मान्छेले र चासो चिन्ता व्यक्त गर्नु पर्यो। कमसेकम फटाइ चाहिँ यिनीहरूले, यो त एकदम आफू फटाइ गर्ने, जो चोर उसको ठुलो सोर भने जस्तो भयो नि। रियलाइज गर्नु पर्यो उहाँहरूले के भने हामीबाट त्रुटि भयो जानेर नजानेर, त्यो त्रुटि बापत हामी क्षमा प्रार्थी छौँ। अहिले यसलाई विकल्प रूपमा लिएर आइराखेका छौँ। यस विकल्पबाट हामी चाहिँ यो चुनौतीलाई सुनिश्चित गरौँ भन्नुपर्नेमा उल्टो प्रेम सुवाललाई, वामदेव गौतमलाई देशभक्त जुन एउटा चिन्तन छ त्यो चिन्तनमाथि नै हमला गर्न जाने र देश विदेशका अवसरवादीहरू जो एउटा पेटको लागि आफ्नो देशभन्दा धेरै पर गएर चाहिँ जीवन गुजारा गरिरहेछन् उनीहरूलाई सिरानी हाल्ने। त्यसो भने देशभित्रै बसेर देशको लागि लड्नेहरूलाई कसले, लड्नेहरूको विचारले कहिले चाहिँ प्रवर्धन, यहाँ सारा अवसरवादीहरूको मात्रै यहाँ चाहिँ रिफरेन्स आउने गर्छ, जसले रियल अर्थमा देश र जनताको लागि आफ्नो ज्ञानलाई तारन्तार साधना गरिराखेको छ। तिनीहरूले चाहिँ सोचिरहेको जुन दिइरहेको जुन बौद्धिक खुराक र चाहिँ एउटा सोच हो त्यसको चाहिँ केही मूल्य छैन यहाँ। तिनीहरूको भक्तिभाव गर्ने भन्दा अरूले चाहिँ रिफरेन्सको रूपमा पनि प्रयोग त।
होइन, देशभक्त जनताको सङ्घर्षकै मूल्य भएन, चुनौती खडा गरिदिएर चाहिँ धारयात लगाइराखेको देखियो अहिले चाहिँ प्रचण्डजीको अभिव्यक्तिलाई निष्पक्ष ढङ्गले केलाउँदाखेरि।
अनि
भनेपछि अब डाक्टर साहब यो स्थितिबाट गुज्रिने कुरामा जनताले परिणामबाट दण्डित गर्ने कुरा, निर्वाचनको नेतृत्वबाट बदल्ने, नेतृत्व बदल्ने कुराबाट सुधार्ने कुरा अर्कै कुरा भयो। तर अब यो गठबन्धनवाला जुन खालको रोइलो छ उहाँहरूले बचाउनु भयो, यो खालको जनचाहना विरुद्धको काम गरेर भए पनि उहाँहरूले गठबन्धन जोगाउनु भयो र त्यो जोगाउनुको आवश्यकता के हो त भन्दा केपी ओलीले प्रतिगमन गर्ने थिए। हामी भयौँ भन्दा काङ्ग्रेस र केपी ओली मिलेर त के प्रतिगमन गर्ने थिए, संविधानमाथि चुनौती आउँथ्यो, सबै कुरा हुन्थ्यो, त्यस कारणले हामीले यो गरेको भनेर प्रचण्डले जसरी अभिव्यक्ति दिनुभयो, के साँच्चै केपी ओली र को नेकपा एमाले र नेपाली काङ्ग्रेस यो देशको संविधान र राष्ट्रियता सिद्ध्याउन चाहन्छन् त्यसो भनेका हुन् प्रचण्डले, या प्रचण्डले आफूलाई नुहाइधुवाई गर्नका निम्ति यस्तो बुट्टा भरेका हुन्? के हो त रियालिटी, वास्तविकता के हो बताइदिनुहोस् त। प्रतिगमनकारी को हो वास्तविक रूपमा? जसरी अहिले आफू सत्तामा बसेर पनि प्रमुख प्रतिपक्षी संसदभित्रको ठुलो प्रमुख प्रतिपक्षी दलले उठाएको कुरा सम्बोधन गर्नुको सट्टा यो प्रतिक्रान्तिकारी र प्रतिगमनकारी हो, त्यसैले हामीले यहाँ पनि सफल भयौँ, क्रान्ति पो सफल हो त भनिराखेका छन् प्रचण्ड। भनेपछि यसको रियालिटी के हो डाक्टर साहब? अझै चिरफार गरिदिनु न।
होइन, रियालिटी त मैले पहिल्यै भनिसकेँ,
तपाईँले धेरैचोटि भन्नुभयो तर पनि अहिले यो विषय फेरि एकचोटि समीक्षा गर्नुपर्ने ठाउँमा आइयो क्या।
होइन मैले पहिल्यै भने वास्तव प्रतिगामी भनेका चाहिँ यिनीहरू हुन्। किनभने विगत समयमा प्रतिगमनको मतियारी गर्ने पात्र भनेकै शेरबहादुर हुन्। केपी ओलीको त स्वेच्छाचारिता मात्रै हो, मैले अनेकचोटि भने। अब अहिले यो गठबन्धनभित्र चाहिँ माधव नेपाल सँगसँगै त्योभन्दा पनि चाहिँ वरिष्ठ एउटा उचाइ भएका नेता झलनाथ छन्। अस्तिको दिनसम्म पनि उनी सबैभन्दा मुखर ढङ्गले एमसिसीलाई प्रतिकार गरिरहेका थिए र कुनै हालतमा हुँदैन भन्ने उनको आवाज थियो। अहिले मानिलिउँ उनी त्यो पार्टीमा छैनन् भने जस्तो एकल रूपमा माधव नेपालले यो कुरालाई अगाडि बढाइरहेको एउटा यस्तो देखिन्छ स्थिति। चित्रबहादुर केसीहरूले त लगातार यी जम्मै भन्दा हामीहरू क्रान्तिकारी हौँ र देशभक्त हौँ भनि नै आएको स्थिति छ। त ती जम्मै मानिसहरू अहिले मानिलिउँ यो देशमा छैनन् भने जस्तो स्थिति म देख्छु। यो त खेदजनक कुरा भयो। त्यसै कारणले प्रचण्डले एकलौटी, किन प्रचण्डलाई एउटा लाचार र कमजोर व्यक्तिलाई त्यहाँ राखेर या त आफै प्रधानमन्त्री हुने होइन भने त्यस्तो व्यक्तिलाई त्यहाँ राखेर शक्तिको रिमोट हातमा लिएर शासन गर्ने चाहिँ उनको एउटा त्यो मनोविज्ञान देखियो र केपी ओलीले त्यसलाई चुनौती दिएको जवाफमा उनी प्रतिगामी भन्ने विषय भयो। यसको मतलब फेरि केपी ओली दुधले नुहाएका भन्ने होइन, किन स्वेच्छाचारी त उनी आफै पनि छँदै थिए। समग्रमा यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, तर कोपमा नेपाली जनता पर्यौँ, कोपमा पार्टीका कार्यकर्ताहरू परे र हामी गरिबी र अभावको दुष्चक्रमा फस्दै गयौँ। हुँदाहुँदै अब त के भयो भने सुछिमेकीपनबाट पनि हामीले बहिष्कृत हुनु पर्ला जस्तो स्थिति देखियो। किनभने भारत उसको चित्त नबुझ्ने कुरा हुने बित्तिकै हामीमाथि नाकाबन्दी थोपर्दिन्छ। अब उत्तरतिर पनि हामीले यस्तो छिमेकी विग्रह चाहिँ पैदा गरायौँ भने अब भोलि अप्ठ्यारो पर्दा हामी कहाँ जान्छौँ त?
भोलि शत्रु राष्ट्र घोषणा गरिदिन्छ, नेपाललाई शत्रु राष्ट्र घोषणा गरिदियो भने त्यस पछाडि के हुन्छ स्थिति भन्ने।
होइन, शत्रु राष्ट्र त्यस्तै तर शत्रु व्यवहार त उसले पक्कै गरिदिन्छ, किन उसले भनेकै छ। उसले एमसिसीको सन्दर्भमा अनेकौँ प्रतिक्रियाहरू दियो र चीनभित्रका चाहिँ संवाद सूत्रहरूले यो कुरालाई छ्यापछ्याप्ती बनाइ पनि सकेको स्थिति छ र त्यहाँ पुरै एउटा नकारात्मक प्रभाव, जसरी भारतले चाहिँ त्यो बेला केपी ओलीको नाकाबन्दी विरुद्धको जुन अडान हो त्यसलाई लिएर जुन दुष्प्रचार त्यहाँ गरिरहेको थियो त्यो दुष्प्रचार अहिले चीनमा चलिरहेछ आन्तरिक मिडियाहरूले। भनेपछि सीमावर्ती क्षेत्रमा यसको घातक असर पर्छ, जहाँका सीमावर्ती मानिसहरूको लाइफ लाइन चाहिँ पारिपट्टि छ, चरीचरण पारिपट्टि छ, आवागमन वैवाहिक सम्बन्ध पारिपट्टि गर्नुपर्छ यो उत्तरको सन्दर्भमा। अब यो दक्षिण र पश्चिमको सन्दर्भमा ठ्याक्कै यही कुरा हुन्छ। अब हामी त दिनानुदिन ट्र्यापमा पर्ने, किनभने हाम्रो चाहिँ परनिर्भरता घट्ने कुरा भएको छैन, बढ्ने नै कुरा भइराखेको छ। यसैलाई मैले यहाँको युक्रेन भनेको छु नि त, यही कारणले युक्रेन भयो नि त आज त, ठ्याक्कै युक्रेनको बाटो हो नि त यो त। हामीले खबरदारी गर्न पाउँदैनौँ। के अरे गगन थापाले भनेर हुन्छ, उनको चाहिँ सम्पत्ति लिलाम होस्, थानकोट कटाइयोस्, मुण्डन गरियोस्, त्यो उनको मामला भयो। तर हामी त त्यसरी मुण्डन भएर थानकोट बाहिर जान सक्दैनौँ नि। हामी त यही माटोमा जन्मेका हौँ, यहीँ मर्नुपर्छ र हामीले यहीँ हुर्किनुपर्छ, हाम्रो विकल्प छैन नि। ल थानकोट कटाइदियो अनि कहाँ जाने? राणाकाल हो र थानकोट कटाएपछि कुनै अर्को तरिकाले जीवन यापन गर्ने। राणाकाल छ अहिले नेपालमा, थानकोट पारी पनि त खानु त पर्छ होला कि योगमाया जस्तो कोसीमा हाम फाल्ने हो? बाँच्ने हो भने त के आधारमा बाँच्ने त निरीह नेपाली जनताले? यस्तो यस्तो कुरा, यो भावुक कुरा, यो उत्तेजक कुरा गरेर कहाँ समस्याको समाधान हुन्छ? समस्याको समाधान त मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो। मुलुकको स्वत्व र स्वाभिमानलाई चाहिँ उठाउने विकल्प आउनु पर्यो। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लैजाने, त्यो भनेको आर्थिक सुशासनको सुनिश्चितता गर्ने, त्यो हो नि त। विदेशी पैसा ल्याएर, विदेशी प्रोजेक्ट ल्याएर ठुल्ठुलो कुरा उनी त भन्छन् यति अरब चाहिँ अमेरिकाबाट आयो, यति नै अरब चिनबाट लिएर आउँ, उति नै अरब इन्डियाबाट लिएर आउँ। किन उनी चाहिँ करको दायरा बढाएर मुलुकलाई औद्योगिकरणमा लगेर पसिना बगाएर श्रम गरेर मुलुकलाई आत्मनिर्भर बनाऊ किन भन्दैनन्? परामुखवंशी र परामुखवलम्बीमा पुरा परावलम्बी बनाएर पनि कुनै मुलुकको स्वाधीनता र कुनै मुलुकको लोकतन्त्र सुदृढ हुन सक्छ? यो धारणै गलत छैन यो। यसरी हाम्रो अनि यसरी हुन्छ, अनि कसरी हुन्छ त यो कुरा?
जताबाट पनि मागेर खाउँ भन्ने कुरा अगाडि बढाइरहेछन् उनी युवा नेतृत्व।
यो कुरामै आउटराइट हाम्रो समर्थन छैन। त्यसकारण हामीले यो एमसिसीमा चाहिँ दुराशय देखेको हो। यो अभिप्रायले त कहीँ एमसिसी ल्याइएको होइन भन्ने लागेको नेपाली जनतालाई लागेपछि त लाग्यो नि। जब हामीलाई लाग्यो र हामीलाई यो चिज उपयुक्त लागेको छैन भनेदेखि यो हामीलाई थोपर्नु पर्यो। किन उसले पनि त्यही शैली प्रयोग गरेको छ। तिमीहरू यो स्वीकार छौ कि यसमा चिन आएको निष्कर्ष हामीले निकाल्यौँ, सम्बन्धको पुनरावलोकन गर्छौँ अरे।
यो त हप्काई हप्काई एमसिसी पास गरियो।
अनि कसरी त्यसको के सहयोग दिने मान्छेले पनि दमन गरी गरिकन अल्टिमेटम दिइदिइकन त्यस्तो पनि सहयोग हुन्छ कहिले? सहयोग त स्वेच्छाले दिइन्छ। सहयोग भन्ने कुरा त्यसै पनि अझ दिने कुरा छ उसले। अमेरिका निःशुल्क कसैलाई केही दिन्छ कि दिँदैन भन्ने कुरा हामीलाई थाहा छैन र दिनु नि त्यसो भने हामीलाई भ्याक्सिन दिनु, हामीलाई कल कारखाना बनाइदिनु, हाम्रो बाटोघाटो। एमसिसी नै किन आउनु पर्यो त यहाँ? अनेक शर्तहरू लिएर राजनीतिक व्यवस्था उसले निर्दिष्ट गर्ने, त्यो चाहिँ बजार व्यवस्था हुनुपर्ने, बजारमुखी हुनुपर्ने। अनि त्यो हामीले किन मान्नुपर्ने हो? हाम्रो आफ्नो वैचारिक छैन। यिनीहरूले त आफूलाई कम्युनिस्ट पनि भनेका छन् त। प्रचण्डले सबै कुरा भने विचारधाराको दृष्टिकोणले के भन्छन् त? म त जनयुद्ध लडेर आएको, मेरो पार्टीको नाम कम्युनिस्ट हो, म जनयुद्ध म त कमान्डरै हुँ भन्थे त। अनि केपी प्रतिगामीलाई किनारा लगाउने बेलामा त खोइ त अहिले त्यो बोल्ती छैन त। उसले त खुल्लम खुल्ला भनेको छ यो व्यवस्था बजारमुखी हुनुपर्छ, यहाँ चाहिँ उदारमाना राजनीतिक व्यवस्था हुनुपर्छ। खुल्लम खुल्ला एमसिसीको प्रस्तावनामै छ त त्यो कुरा त। अनि कोही त त्यतातिर चाहिँ प्रचण्डको ध्यान गएको। त्यसकारण हामीले भनौँ यो राजनीतिक एजेन्डा हो कि, यो सामरिक एजेन्डा हो कि, यसमा अमेरिकी स्वार्थ छ कि, यहाँ चिनसँगको सम्बन्धको कुरा हुन्छ कि, भोलि एन्टी टिबेटियन एक्टिभिटीहरू खुल्लम खुल्ला 400 स्टाफहरू आउने भन्ने छ, उनीहरूको चाहिँ भिसा नहेर्ने, उनीहरूको पासपोर्ट नहेर्ने, उनीहरूको नागरिकता नहेर्ने, उनीहरूको आय स्रोतको चाहिँ परीक्षण नहुने, केही गरी कानुनी लफडा भयो भनेदेखि नेपालको कानुन नलाग्ने, अनि त्यस्तो के प्रोजेक्ट हो त्यो? त्यसमा गौरव गर्नुपर्ने के विषयवस्तु छ त्यहाँ? यसमा हामीले आशंका जताएको, त्यसमा हामीले सुनिश्चितता खोजिराखेको।
त्यो सुनिश्चितता त हामीले व्याख्यात्मक घोषणाबाट समाधान गऱ्यौँ भन्दैछन् नि त।
त अब
तपाईँ जस्तो बौद्धिक मान्छेलाई आश्वस्त गर्न सक्ने खालको डकुमेन्ट हो त त्यो।
होइन, म त एकपक्षीय उनीहरूले गरेको घोषणालाई, घोषणाको हैसियतलाई अमेरिकाले मान्ला, अन्तर्राष्ट्रिय कानुनहरूले त्यसलाई स्थान देलान् नदेलान् भन्नुभन्दा पनि
रणनीतिक स्वार्थै बदलिदिने हाम्रो त घोषणा हो यो भनेर चाहिँ जनता ढाँट्ने काम त गरिराखेका छन् त डाक्टर साहब।
त्यसको म विश्वसनीयतामा, किनभने ऊ अमेरिका भनेको त अमेरिका हो नि, चित्त नबुझ्ने बित्तिकै त उसले के गर्छ भन्ने कुरा अमेरिका त अमेरिका छ त, हामी देखिरहेको छौँ त। जस्तो अमेरिकाको मात्रै कुरा भएन, सबै शक्ति राष्ट्रहरूको। युक्रेनले जे जति कमी कमजोरीहरू गरेको भए पनि निरीह युक्रेनी जनतालाई त्यो तरिकाले गोद्ने, ज्यान लिने भन्ने कुरा त त्यो मान्य कुरा हुन सक्दैन नि त।
गोद्नु त गलत हो।
तर भइरहेछ त त्यो कुरा। किनभने यही चिज अमेरिकाले इराकमा गर्यो, यही कुरा अफगानिस्तानमा गर्यो, किन म गर्दिनँ भन्ने कुरा त हो नि अहिले रसियाको। त यो गरेबाट भोलि अनि हामीलाई प्रतिकूल एउटा परिवेश निर्माण भयो भने त्यसको जवाबदेहिता कसले लिने, त्यसको सुनिश्चितता पो हामीले खोजेको त। कोही चाहिँ मुण्डित होस्, कसैको सम्पत्ति चाहिँ राज्यकरण गरोस् भन्ने हाम्रो चाहना हो र? त्यसबाट त समस्याको समाधान हुँदैन नि। त्यसकारण हिजैदेखि नेपाली जनतालाई विश्वासमा लिएर सँगसँगै नेपाली जनतालाई संलग्न गराएर अहिले चाहिँ उनीहरूले जो जो उनीहरूका मतियारहरू हुन्, जो जो उनीहरूको स्वार्थको अनुकूल गोपीकृष्ण कौ भन्छन्, तिनीहरूलाई मात्रै उनीहरूले बौद्धिकको रूपमा त्यहाँ संलग्न गराएर यो हरकत गरिराखेको छ। आलोचनात्मक सोच भएको मान्छे, सामाजिक जवाबदेहिता भएको मान्छे त यसमा संलग्न छैन नि त,
एउटा पनि छैन, न नेता छ, न बौद्धिक छ, न त्यहाँ कुनै छलफल छ।
बौद्धिक छ। अनि कसरी हुन्छ त त्यो? खालि गोपीकृष्ण कौ मात्रै छन् नि त यहाँ। त्यसपछि हामीलाई एउटा आशंका के भयो भनेदेखि यो चाहिँ दुराशयबाट आएको प्रोजेक्ट हुनुपर्छ, अन्यथा यसमा चाहिँ स्वतन्त्र बौद्धिक चिन्तन भएका मानिसहरू, एक्सपर्टहरू जसको सामाजिक दायित्व छ, जो समाजभन्दा भोलि पर जान सक्दैनन्, ती मानिसहरूले बोलिदिनुको अर्कै अर्थ हुन्छ नि त। अब उनीहरू त्यो छोडेर सूर्य सुवेदी भए ठाउँमा जो आफै पलायन भएर लामो समयदेखि अर्काको देशमा चाहिँ पसिना बगाइआएको छ, त्यहाँ उनीहरूले चाहिँ सिरान लगाइराखेका छन्। यहाँ पनि त कानुनविदहरू छन् होला नि त,
डाक्टर साहब, यो जसरी भए पनि नेपाली जनताको आशंका, आलोचना, विरोध, असन्तुष्टि यावत हुँदाहुँदै र यति सचेततापूर्ण ढङ्गले राष्ट्रियताको विषयमा छलफल गर्दा गर्दै पनि नेपाली जनताको भाग्य र भविष्यमा यो एमसिसी भन्ने चिज थोपरिदिए अब यो संसदबाट यिनीहरूले, अब यसको विकल्प के छ त?
होइन? विकल्प त अब एकदमै सङ्कुचित देख्छु म, किनभने यो हाम्रो स्वार्थबाट आएको छैन, यो उनीहरूको स्वार्थबाट आएको छ। उनीहरूको स्वार्थ हाम्रा नेताहरूको घोडा चढेर आइराखेको छ। हाम्रो भाग्य भविष्य हाम्रा नेताहरूको हातमा छ। उनीहरू खुल्लम खुल्ला हामीलाई चुनौती दिइरहेका छन् के भनेदेखि अन्यथा हेर वामदेवको के भयो, नेमकिपाको के भयो, भोलि चित्रबहादुरको के भयो भनिदिन्छन्। सिपी मैनालीले त झन्डै त्यहीँ कुटेका थिए प्रचण्डले। त्यसैको कारण हो राजेन्द्र लिङ्गदेन त्यहाँ हिरो भएर निस्के। चोर हौ तिमीहरू भनिदिए। चोरको पहिचान बनाइसकेका नेताहरूले समेत हामीलाई यो तरिकाले हेप्नु भनेको त आश्चर्य हो नि। त्यसकारण विकल्प भनेको नेपाली जनता हो। उनीहरू जाग्नु पर्यो, उठ्नु पर्यो, युवाहरू खास गरी। त्यहाँ अखिलको नेताले जसरी मैले त्यहाँ आफ्नै कार्यकर्तालाई डाँटेको देखेँ, मलाई चन्द्र शमशेरको दास व्यवस्थाको सम्झना आयो। दासको भन्दा पनि तल रहेछन् अखिलका कार्यकर्ताहरू, त्यो देखियो त्यहाँ। ती अखिलका स्वाभिमानी कार्यकर्ताहरूले उठ्नु पर्यो। तिमीहरूले नेताहरूलाई प्रसन्न बनाउन, नेताको स्वास्नीलाई राष्ट्रपति बनाउन जनयुद्ध गरेका, जनआन्दोलन गरेका भन्ने कुरा मलाई कहिले पनि विश्वास छैन। तिमीहरूले त आफ्नो स्वत्वको लागि, आफ्नो मुलुकको सार्वभौमिकताको लागि, आफ्नो स्वतन्त्रताको लागि, गौरवको लागि तिमीहरूले आफ्नो समय बर्बाद गरेका छौ। आज नेताका छोराछोरी कहाँ छन्, तिमीहरू कहाँ छौ? तर तिमीहरूले त्यो कुरालाई पनि तिलाञ्जली किन देऊ भने तिमीहरूको विचारमा सबै कुराभन्दा ठुलो देश हो, विचार हो, सिद्धान्त हो, क्रान्ति हो, पार्टी हो। तर यी सबै कुरा त आज हाबी छैन नि त। अब त फर्केर हेर्नु पर्यो, अब त आत्मविवेचना गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। पार्टीले आन्दोलन फिर्ता गरिसक्यो, पार्टीले एमसिसी स्वीकार गरिसक्यो, किन त्यहाँ आन्दोलन भनेर हकारिरहेछ वर्षमान पुनले? पहिलोचोटि मैले अनेकचोटि भने यो एमसिसी भन्ने चिज गर्ने वर्षमान पुन हुन्, तर ढुङ्गो बोल्ला वर्षमान एक शब्द बोल्दैनन् भन्थे। हिजो बोले त त्यस्तो पो बोले त उनले त। भनेपछि मान्छे जिउँदै त रहेछन् नि। यो यति लामो अन्तराल नबोलेको मान्छे आन्दोलन बन्द गर्नुपर्छ भन्ने प्रश्नमा मुखर ढङ्गले अगाडि आइराखेका छन् भनेपछि दालमा कालो त रहेछ नि त। त्यसकारण सोच्नु पर्यो, हाम्रो बोलीले परिणाम ल्याएन, अलिकति साथ चाहियो नेपाली जनता, खास गरी पार्टीभित्रका बौद्धिकहरूलाई, कार्यकर्ताहरूलाई म आह्वान गर्छु कि तिमीहरूको स्वार्थन्तता र लाचारीले गर्दाखेरि हाम्रो बोलीको पनि प्रासङ्गिकता सिद्धियो। हामी यति देशभित्र नै यसरी मिहिनेत गर्दा गर्दै पनि आज सूर्य सुवेदी चाहियो प्रचण्डलाई। त्यसो भने त देशभित्र बसेर मान्छेले जो अनुसन्धान गरेको छ, अध्ययन गरेको छ, लगानी गरेको छ, त्यसको त केही पनि अर्थ भएन नि। गोपीकृष्ण कौ नै चाहिँदो रहेछ नि त यहाँ। यो गोपीकृष्ण कौ पद्धतिलाई हामीले रोक्नुपर्छ। स्वाभिमान चाहिएको छ। स्वार्थन्तताबाट वशीभूत भएर दिएको विचार होइन कि निस्वार्थ भावनाले ग्राउन्ड रियालिटीमा जनतासँग चाहिँ सँगसँगै उभिएको स्वाभिमान, उभिएको विज्ञता र उभिएको निष्ठा र इमान्दारिता यो एकदम ढिलो भइसक्यो। अब यसरी नै ढिलो हुँदै जाने हो भने त जसरी प्रचण्डले आज वामदेवलाई चाहिँ वामदेवको हालत चित्रित गरे, सुनिल मानन्धर के सुनिल प्रजापति के उनीहरूको चाहिँ हालत चाहिँ चित्रित गरे, भोलि उनीहरूले हामीलाई भनिदिन्छन् हेर त सुरेन्द्र केसी, अझ मलाई त भनी पनि सकेका थिए, लाख कोसिस गरे पनि सुरेन्द्र केसीको केही पनि हुँदैन, किनभने उनी त उहाँ सूर्य सुवेदी देख्दा रहेछन् जो अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ। सुरेन्द्र केसीको त केही ख्याति छैन नि त। जो अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छ उसले मात्रै केही कुरा गर्न सक्छ र उसको पनि तरक्की हुन सक्छ, किनभने सूर्य सुवेदीले हामीलाई पनि चिठी लेख्छन्। सुरेन्द्र केसीहरू त चिठी लेख पनि लेख्दैनन्। चिठी लेख्दैननको मतलब भक्तिभाव गर्दैनन्, अनि भक्तिभाव नगर्नेहरूको चाहिँ केही भाग्य भविष्य छैन यो देशमा। जनताले योतिर पनि थोरै ध्यान दिनुपर्छ र न्याय गर्नुपर्छ, होइन भने आफूले सदाकाल अन्यायको पक्षमा स्वयंलाई समर्पित गरियो भने सोच्नुपर्छ एक दिन त्यो अन्यायले आफूलाई पनि किच्न सक्छ,
खिच्न सक्छ र दास हुने, राणाकालीन जीवन बिताउने, त्यहाँभन्दा दायाँ बायाँ नहुने स्थिति भयो होइन डाक्टर साहब?
मैले भनेको छु समाजवाद होइन भने मृत्यु क्यास्टो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।